केपी ओली भन्ने मान्छे 11औं आश्चर्यको मान्छे। विश्वमा 7औं आचार्य 8औं आश्चर्य हुन्छ नि त। यो चाहिँ केपी ओली भनेको चाहिँ 11औं आश्चर्यको मान्छे हुन्। कस्तो मान्छे जन्माएछ है धरतीले। ल हेर्नुहोस् त, आज कुलमानलाई हालत के हालत बनाएको छ। 52 अर्ब 24 करोड रुपियाँ पैसाबाट घटाएर 22 अरब लिने भने, 22 अरबबाट घटाएर पनि तपाईँको 8 अरब लिने भने अहिले त्यो पनि नतिर्ने भनेर मारवाडीहरू हिँडेका छन् र केपी ओली त्यसमा सही थपेर हिँडेका छन्। कुलमानलाई कारवाही गर्ने, त्यो सञ्चालक समितिको मान्छेहरूलाई कारवाही गरेर निकाले। फेरि धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ? कुलमानले त फर्जी बिल पो पेस गर्यो भन्छ। अहिले हामीले केही बोल्यौँ भने माफिया भन्छन्, ए यसलाई केही आउँदैन जम्मै जानेछ भन्छन्। डुब्दै गरेका कम्पनीको आइपिओ जारी गरेर सेयर जारी गरेर त्यो पनि पैसा उठाएर यिनीहरू भाग्दैछन्। हेर्नुहोस् त, ल बुल भयो भन्छन्। के को बुल? बुल भनेको के हो? साँडे होइन, लास्टमा साँडेको पछाडिको पाउँछन् यिनीहरूले। त्यो बुल हुन्छ नि, बुल भन्नेको हातमा चाहिँ साँडेको पछाडिको पर्छ। साँडेमाथि चढेर मारवाडी भाग्छन् पैसा जति लिएर। बुल भन्नेले नि बल खेलाउँछन् भरे। हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। सेयर बजारमा नि सेयर अहिले हाँस्दैछन्। तपाईँहरूले के बुझ्नुपर्छ भने बुल खोल्नेले, बुल बोकेर हिँड्नेले बल भेट्छन् होइन। तपाईँहरूले के बुझ्नुहोस् भने यो सेयर बजारमा जतिले पनि अहिले लगानी गर्दै हुनुहुन्छ नि, ऋण गरेर साना लगानीकर्ता सबै डुब्दैछन्, सबै आइपिओ डुब्दै, कम्पनी सबै छैन, कम्पनी बन्द भइसक्यो, आइपिओ जारी गरेको छ, नेपालीको पैसा छैन, माई पनि छैन, बाप पनि छैन। यो बिजुलीको बिल नतिर्ने मारवाडीहरूलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ समातेर चप्पलको माला लाउनुहोस् है। अब त्यो कार्यक्रम चाहिँ तपाईँहरूले अघि बढाउनुहोस्। झोलामा चप्पलको माला बोकेर हिँड्ने हो, एउटा क्यामेरा खिच्ने, लक दलिहाल्ने, पवन गोल्यान होस् कि तुलसीलाल अग्रवाल होस्, चप्पलको माला लगाएर घुमाउने। यिनीहरूलाई यो देशमा बस्न दिनु हुँदैन। यिनीहरूलाई हामीले बस्न दियौँ भने 34 वर्षमा यो देशको हालत यस्तो बनाएको छ। अब 34, अब 30 वर्ष बस्यो भने नि यो देश नि भोलि वीर गोर्खाली हो। र हिजो नालापानी किल्लाको लडाइँमा हात हतियार बिना पनि नेपाललाई जोगाउने वीर गोर्खालीहरू हो भने अब एकपल्ट निस्किनुहोस्, हाम्रो अभियानलाई साथ दिनुहोस्। यसको नेतृत्व, यो जनविद्रोहको नेतृत्व म गर्छु। म अघि बढिसकेको छु, म नडराइकन अघि बढेको छु। त्यसले गर्दाखेरि मैले किन यत्रो लगानी गरेर म हिँडेको छु भनेर भन्दाखेरि तपाईँहरूले बुझ्नुहोला। मलाई पुलिस लगाउँछु भने, प्रशासन लगाउँछु भने, थुन्छु भने सबै गर्न म सबै गरिदिनको लागि तयारी, थुनिनको लागि तयारी, जेल बस्नको लागि तयारी, हरेक कुरा गरिदिनको लागि तयारी छु म। किन भन्दाखेरि यो नेपाल बचाउँ, नेपाली नागरिक बचाउँ भनेर लागेको मान्छे हो। कुरा बुझ्नुभयो तपाईँहरूले? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि अब हामी एक साथमा, जस्तो मैले अघि भने नि, सम्पूर्ण पार्टीमा पनि राम्रा मान्छे छन् भने अब आउनुहोस्। यदि राम्रो तपाईँ हुनुहुन्छ र नेपाललाई राम्रो चाहनुहुन्छ भने तपाईँहरू आउनुहोस्, हाम्रो अभियानमा साथ दिनुहोस्। भोलि फेरि व्यवस्था परिवर्तन गरेर चुनाव लड्नुहोस् न, जित्नुहोस्, फेरि तपाईँहरू प्रधानमन्त्री हुनुहोस्, मन्त्री हुनुहोस्, तर कमसेकम पनि यो व्यवस्था परिवर्तन गर्न लाग्नु, नम्बर एक कुरा। नम्बर दुई, म के भन्न चाहन्छु भने तपाईँको हिजो मात्रै जापानिज खेलाडीले के भने यहाँ बेइज्जत हेर्नुहोस् त नेपालीहरूको, रङ्गशालाको, म खेल्न सक्दिनँ यस्तै कुरा भने नि, यस्तो संसारको सबैभन्दा थर्ड क्लास रङ्गशाला भनेर भनेको, त्यहाँभन्दा यो देशको प्रधानमन्त्री, यो देशका मन्त्री, यो देशलाई त्यहाँभन्दा ठुलो लात कुनै हुन्छ? एउटा विदेशको जापानको खेलाडी आएर त्यो भन्नु भनेको कति ठुलो बेइज्जत हो। त्यो दमकमा बनाउने बुर्ज खलिफा बनाएको छ नि जुन, आज पनि हवाईजहाजमा आउँदा हेर्दै आएको, त्यो हवाईजहाजबाट हेर्ने ऊ केपी ओलीले बनाएको बुर्ज खलिफा त्यही हो भनेर भन्थे। हवाईजहाजभरिका मान्छे हेर्दै हाँस्दै थिए, के गरेको यो भनेर नि। त्यो बुर्ज खलिफा जस्तो नमुना थियो बनियो नि आज यो देशमा, बुर्ज खलिफा जस्तो आश्चर्य बन्यो नि, आश्चर्यको चिज बन्यो नि। केपी ओली एक दिन के भन्थ्यो भने गिन्निज बुकमा नाम लेखियो भनेर भन्थे नि, दुई दुईपल्ट किडनी फेरेको भन्थे नि।
त्यस्तो बुर्ज खलिफा बनाउने भनेर नाम लेख्यो क्या अर्को। यो त 11औं आश्चर्यको मान्छे हो केपी ओली। केपी ओली भन्ने मान्छे 11औं आश्चर्यको मान्छे। विश्वमा 7औं आचार्य 8औं आश्चर्य हुन्छ नि त। यो चाहिँ केपी ओली भनेको चाहिँ 11औं आश्चर्यको मान्छे हुन्। छक्क पर्ने मान्छे क्या, अचम्मको मान्छे क्या, कस्तो मान्छे जन्माएछ है धरतीले। ल हेर्नुहोस् त, त्यो पैसाले, त्यो बुर्ज खलिफा बनाउने पैसाले एउटा स्टेडियम बनाइदिएको भने कत्रो इज्जत रहन्थ्यो। नेसनल इन्टरनेसनल खेलाडी हो नि। समृद्ध मारवाडी सुखी एमाले, अनि एमाले जम्मै मारवाडीको पार्टनर हो। तपाईँको त्यो योगेश भट्टराई, महेश बस्नेत, त्यो के के नाम जति आउँछ नि यहाँ, ईश्वर पोखरेल, शङ्कर पोखरेल, कोनी के के विष्णु पौडेल, सबै त यिनीहरू बाल मन्दिर खाने, ललिता निवास खाने, खोलाका जग्गा खाने, गिरिबन्धु खाने, अनि त्यहाँबाट चाहिँ नि अलिअलि भएका राम्रा तरुनी यिनीहरूकै, यिनीहरू आइएनजिओ एनजिओ यिनीहरूकै वन खाने यिनीहरू,
Pepsi Cola town planning, Pepsi Cola town planning. Pepsi Cola
Pepsi Cola town planning. एउटा नेताले चारवटा सुन राखेको छ, तिमीलाई केन्द्रीय सदस्य बनाइदिन्छु, प्रदेश सदस्य बनाइदिन्छु भनेर। यिनीहरूका पार्टीमा हिँडेका अपार्टमेन्टमा राखेको छ होइन, अपार्टमेन्टमा राखेको छ यिनीहरूका। अनि यिनीहरूका पार्टीमा हिँड्ने नेता नेतिनीको कुरो के गर्नु होइन? अघि बिहान एउटा हेरेको थिएँ कि दुइटा, एउटा केटी प्रचण्ड बनाएको रहेछ, एउटा केटा प्रचण्ड बनाएको रहेछ क्या, प्रचण्डी भिएस प्रचण्ड बनाएको रहेछ क्या। यिनीहरू त्यस्ता हुन्। केपी ओलीको त अब केपी ओली भनेको त तस्करको नाइकेरी हो नि।
मरेको लास हो।
हेर्नुहोस् त, ए धनी छ भनेर बिजुलीको पैसा माग्न पाइन्छ? कुलमानले त फर्जी बिल पो पेस गर्यो भन्छ। ल हेर्नुहोस् त, गरिबको 100 युनिटसम्मको पैसा मिना गरिदिनु नि होइन? लघुवित्तको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदेऊ न, त्यो मारवाडीको मिना गर्नुभन्दा त्यो चाहिँ नगर्ने। र म सम्पूर्ण पब्लिकलाई के भन्छु भने, सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई बिजुलीको बिल नतिर्नुहोस् त। तपाईँहरूको कसको काट्छ? कसैले नतिरौँ त। ल भदौ 1 गतेदेखि बिजुलीको बिल नतिरौँ, भदौ 1 गतेदेखि कर नतिरौँ, मानेहरूले तिर्दैनन् भने हामी पनि नतिरौँ। र म हाम्रा अभियन्ता साथीहरूलाई अर्को कुरा पनि भन्छु, यो बिजुलीको बिल नतिर्ने मारवाडीहरूलाई तपाईँहरूले जहाँ भेट्नुहुन्छ त्यहीँ समातेर चप्पलको माला लाउनुहोस् है। अब त्यो कार्यक्रम चाहिँ तपाईँहरूले अघि बढाउनुहोस्। झोलामा चप्पलको माला बोकेर हिँड्ने हो, एउटा क्यामेरा खिच्ने, लक दलिहाल्ने, पवन गोल्यान होस् कि तुलसीलाल अग्रवाल होस्, चप्पलको माला लगाएर घुमाउने। यिनीहरूलाई यो देशमा बस्न दिनु हुँदैन। यिनीहरूलाई हामीले बस्न दियौँ भने 34 वर्षमा यो देशको हालत यस्तो बनाएको छ। अब 30 वर्ष बस्यो भने नि यो देश नि भोलि कुनै पनि देशले भाडामा पनि लिँदैन, भाडामा पनि लिँदैन। त्यो स्थितिमा पुर्याउँदैछन् यिनीहरूले भएका चिजहरू गरेर बेचेर नतिरेर। अब अहिले आयो स्टक एक्सचेन्जको कुरो। त्यो दीपक भट्ट भन्ने एउटा बिचौलिया छ, मलाई उहाँ दिल्लीमा भेट्न पुगेको थियो है, दिल्लीमा मलाई भेट्न पुगेको थियो। चाणक्यपुरी त्यो लीला होटल लीलामा मलाई लीलामा मलाई भेट भएको थियो, हामी सहयोग गरिदिन्छौँ भनेर। म भनेको राम्रो मान्छे, म भनेको महान मान्छे भन्थ्यो, मलाई उसको सबै राजलीला थाहा थियो। अब अहिले नयाँ स्टक एक्सचेन्ज खोलेर डुब्दै गरेको कम्पनी अहिले सेयर बजारमा छ नि। अहिले हामीले केही बोल्यौँ भने माफिया भन्छन्, ए यसलाई केही आउँदैन जम्मै जानेछ भन्छन्। डुब्दै गरेका कम्पनीको आइपिओ जारी गरेर सेयर जारी गरेर त्यो पनि पैसा उठाएर यिनीहरू भाग्दैछन्। हेर्नुहोस् त, ल बुल भयो भन्छन्। के को बुल? बुल भनेको के हो? साँडे होइन, होइन लास्टमा साँडेको पछाडिको पाउँछन् यिनीहरूले। त्यो बुल हुन्छ नि, बुल भन्नेको हातमा चाहिँ साँडेको पछाडिको पर्छ। साँडेमाथि चढेर मारवाडी भाग्छन् पैसा जति लिएर। बुल भन्नेले नि बल खेलाउँछन् भरे। हेर्दै जानुहोस् न, हेर्दै जानुहोस्। सेयर बजारमा नि सेयर अहिले हाँस्दैछन्। तपाईँको डुब्ने भनेको नेपालको ब्याङ्क र सेयर बजार हो। तपाईँलाई एउटा कुरो मान्नु न, आज यो देशमा 8% 9%मा ब्याज कसको कारणले आएको भन्नुहोस् त?
दुर्गा प्रसाईको कारणले आएको हो कि होइन? यो अभियान मैले चालेको थिएन भने नि आज 8%, 9%, 10%मा ब्याज आउँथ्यो, 22% पुर्याउँदै थिए तस्करहरूले आफूले 4%मा चलाएर पैसा। लघुवित्तको हेर्दै जानुहोस्, मैले भनेको कुरा मानिदिने हो भने अब 2 वर्ष पैसा नलिने भनेदेखि 5%मा ब्याजमा तपाईँहरूले 5%मा पैसा पाउनुहुन्छ। 5%मा पैसा पायो भने जसले पनि पैसा लिएर काम गर्न पाउँछ नेपालीहरूले। तस्कर लखेटौँ न पहिला यी मारवाडीहरूलाई, यी नेता लखेटौँ न पहिला। कोही विदेशै जानु पर्दैन, विदेशमा भएका फर्केर आउनु त 5%मा पैसा लिने वातावरण दुर्गा प्रसाईले बनाउँछ। लघुवित्तको ऋण पनि मिना गराउँछ, सहकारीको ऋण पनि मिना गराउँछ 20 लाखभन्दा मुनिको। त्यसले गर्दाखेरि म तपाईँहरूलाई त्यही भन्नलाई आज मैले पत्रकार सम्मेलन गरेँ हो। ए यो 5 वर्ष हेर्नुहोस्, केपी ओली कति जाली हो मान्छे, ल हेर्नुहोस्, सबै कुरा खाइसकेर के भन्छ भने सौ चुवा खाके मुसी गई हसरत भन्छ नि है, ए बिल्ली गई हज भन्थ्यो नि, बिल्ली हजको चली भन्छ नि, 100वटा मुसा खाएर बिल्ली चाहिँ हजमा गयो अरे क्या, मन्दिरमा गयो क्या। केपी ओली अहिले पवित्र हुनलाई 5 वर्षभन्दा अगाडि जति पनि भ्रष्ट गरेका छन् त्यो नखोज्ने हदम्याद हुन्छ अरे। भ्रष्ट गरेको हदम्याद हुन्छ? ल भन्नुहोस् त। 3 पुस्ते त्यसको बाउले गरेको छ नि, केपी ओलीले गरेको ऊ छ नि, केपी ओलीको पनातिलाई भए पनि समातेर असुल्नुपर्छ। कस्तो खालको कुरा गरेको? दुर्गा प्रसाईले गरेको छ भने नि दुर्गा प्रसाईको नातिबाट पनि असुल्नुपर्छ, त्यही सम्पत्ति होइन। उज्यालो हुँदाखेरि म यिनीहरूलाई मैले अस्ति भन्न, कुन बाटोबाट बाघले शिकार गर्छ नि, कसरी शिकार गर्नु छ, गर्दनमा समातेर किलकिलेमा समातेर लगेर दमकको टावरमा झुन्याएर देखाइन्छ यी नेताहरूलाई। कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्छ भने बुल खोल्नेले, बुल बोकेर हिँड्नेले बल भेट्छन् होइन। तपाईँहरूले के बुझ्नुहोस् भने यो सेयर बजारमा जतिले पनि अहिले लगानी गर्दै हुनुहुन्छ नि, ऋण गरेर साना लगानीकर्ता सबै डुब्दैछन्, सबै आइपिओ डुब्दै, कम्पनी सबै छैन, कम्पनी बन्द भइसक्यो, आइपिओ जारी गरेको छ, नेपालीको पैसा छैन, माई पनि छैन, बाप पनि छैन। अनि यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि राजेन्द्र खेतानले आइपिओ जारी गरेर सबै बेचिसक्यो। अब राजेन्द्र खेतानको एउटा सिद्धार्थ, एउटा लक्ष्मी ब्याङ्क भन्ने छ, त्यसको पनि त्यो त लिए पनि नलिए पनि मतलबै भएन, यो मान्छे भाग्दैछ। यो सँगसँगै पवन गोल्यान, तुलसीलाल अग्रवाल सबै मान्छे मुङ्सिर पुस माघसम्ममा भाग्दैछन्, भाग्ने तयारीमा छन्। त्यसले गर्दाखेरि हामीले मुङ्सिरमा जनविद्रोहको घोषणा गरियो। जनविद्रोहको लागि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एक ठाउँमा उभिएर आवाज बुलन्द गर्न चाहन्छु। र रह्यो अर्को कुरा, हेर्नुहोस्, आफ्नो धर्म नहुँदा के हुँदो रहेछ आज नेपालीहरूको, हिन्दूहरूको के भयो? संसारमा इसाईको देश हुने, मुस्लिमको देश हुने, क्रिस्चियनको देश हुने, जैनको देश हुने, बुद्धको देश हुने, हिन्दूको देश नहुने। हिन्दू भनेको के हो भन्छन् होइन, बम लट्ठकहरूले त त्यही त भन्ने हो नि त। होली वाइनवालाहरूले उहाँ गएर खानेले। आज धर्म सकिँदाखेरि के भयो? त्यो धर्मको प्रचार गर्ने पहेँलो लुगा लाउने एकजना त्यो धर्मगुरु ती पुष्कर गुरुलाई लगेर अनावश्यकमा थुनेको छ, रामबहादुर बमजङलाई लगेर फसाए। हेर्नुहोस् त। त्यसले गर्दाखेरि अब छिमेकी मुलुक भारतले पनि नि 1 अरब हिन्दुस्तान भएको, हिन्दू भएको ठाउँ त्यहाँ है, आज बङ्गलादेशको हालत देख्यो होला नि, हिन्दूहरूलाई झुन्ड्याएर मारेको। तपाईँ हामी नेपालीलाई पनि यहाँ झुन्ड्याएर मार्दैछन्, हाम्रा चेलीबेटीहरू बलात्कार गर्दैछन्। त्यसले गर्दाखेरि यो देशलाई सम्पूर्ण नागरिक मिलेर हिन्दू राज्य कायम गराउन आवश्यक छ। त्यसले गर्दाखेरि यो पहल कदमीमा सम्पूर्ण हिन्दूवादी शक्तिहरू सम्पूर्णलाई म एक ठाउँमा आह्वान गर्न चाहन्छु र आउनुहोस्, एक भएर यो देशलाई हिन्दू राज्य कायम गरौँ। हिन्दू राज्य अहिले गरिबी भइआएर सबै क्रिस्चियनहरूले पैसा दिएर नि सबै तपाईँको चाहिँ नि यहाँ हाम्रो छन् नि केही साथीहरू, अब यहाँ जात त नभनौँ, सबैलाई क्रिस्चियन बनाएको रहेछ। एक ठाउँमा चर्चमा तपाईँको चाहिँ नि चर्चमा ऊ गरेर बसिरहेको अरे, प्रे गरेर बसिरहेको अरे, भूकम्प गएपछि निस्किँदा चाहिँ राम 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 भनेर भागेछन् क्या। भनेपछि त त्यो त त्यहाँ देखियो नि त, के भन्दा पैसाको क्रिस्चियन रहेछन्।
पैसो खानुभयो, आउनुहोस्, यो हिन्दू धर्मलाई बचाउँ, हो कि होइन? लास्टमा रामै चाहिन्छ होइन? रियल्ली यता कता सिन्धुपाल्चोकतिर नि चर्चमा प्रे गर्दै थियो अरे, भूकम्प गएपछि नि राम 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 भन्दै कुदेका अरे। धरानको
जहाँसुकै भयो भूकम्प आयो भन्ने त्यही हो।
भन्ने त्यही हो। आमा भन्ने शब्द हो, राम भन्ने शब्द हो, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने यो क्रिस्चियनहरूको मिसन सहितको धर्मको धेर भयो क्या ज्यादाती,
मुक्ति भनेकै क्रिस्चियनमा छ, अरू त शैतान पनि भन्न थाल्छन् यिनीहरू।
अनि त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि सम्पूर्ण हिन्दू अवलम्बीहरूलाई म के भन्न चाहन्छु भने सम्पूर्ण देशमा रहने विदेशमा रहने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यही कुरा भन्दै अब तपाईँहरूको चाहिँ मैले बिदा लिएँ अहिलेलाई। र हामीले मङ्सिर 7 गतेलाई आन्दोलनको घोषणा गऱ्यौँ जनविद्रोहको। यसमा हामी।